Hello guys, welcome back to our channel. हाम्रो च्यानलमा हजुरहरूलाई स्वागत छ अनि नमस्ते। आजको चाहिँ रेसिपी पोर्क भइगयो अनि यो राइस आएको हो। अनि यो अलिकति झोल राखेको छु मैले, ग्रेभी चाहिँ होइन, झोल हो यो, अरू के के मिक्स सामान ऊ त्यसको सब्जीको। अनि यसमा चाहिँ मुलाको चटनी छ।
कुल।
यो भइगयो। फ्रुट्सहरूमा चाहिँ वाटरमेलन र ड्रागन फ्रुट राखेको छु। आज चाहिँ म एक्लै आएको छु किनकि मेरो छोराछोरी आउनु सकेन, आउनु मानेन, म एक्लै छु आज चाहिँ। इन्जोय गर्नुहोस् होला मसँग। आप लोग मेरे साथ इन्जोय कीजिएगा आज, क्योंकि मैं अकेले आई हूँ पोर्क के साथ। पोर्क लवर के लिए सबसे बेस्ट। अब शुरू कर रही हूँ मैं। ये है झोल। चटनी खानुहुन्न?
त्यसै त मै फुट्छ त फोन त हौ।
चपाउँदा मुख गलिसक्यो। छाला चामडो छ। एकदम पिरो। भिडियो बनाउनु पनि बहुत साह्रो छ साथीहरू, के गर्ने हो, मुकबाङले गर्दा मासु खाने बानी भयो। यो किङ चिली छ, यत्रोले पनि ठिक्क पार्छ। नयाँ साथीहरू युट्युब सुरु गर्छु भनेर सोच्नु भएको छ भने चाहिँ मुकबाङ चाहिँ नगर्नुहोस्। भ्लगिङ गर्नुहोस्। मलाई पनि मन परेको भ्लग हो कि, तर यो कोरोनाले गर्दाखेरि हामीले चाहिँ पुरा काम केही थिएन लकडाउनभित्रमा, केही गर्नु थिएन, अन्त उपाय नभएर मुकबाङ गर्नु परेको। त्यसले गर्दाखेरि मुकबाङले गर्दा मेरो फिटनेस पुरा गयो। मैले एक्सर्साइज पनि छोडेँ। कहिले कहिले मात्रै गर्दैछु अहिले, तर डेली गर्छु भनेर मैले सोच्दैछु। यस्तो खाएर कहाँ हुन्छ र? यस्तो खानुपर्छ मुकबाङमा, कम्ती खायो चल्दैन।
म बल्ल बल्ल खाइसकेँ।
ये मैं नहीं खा रही हूँ, इसको साइड में ये ट्राई करती हूँ। यो खाएर शान्ति पार्ने हो।
ड्रागन फ्रुट त सक्दिनँ रहेछु, यो एउटा खान्छु, त्यहाँबाट यति सक्दिनँ। आज त म र भाइको एकदम खतरा च्यालेन्ज थियो कि, तर डाइटले गर्दाखेरि सकेन गर्नु। के को चाबी?
गेटको चाबी।
छैन।
कहाँ छ? झुन्डेको छैन।
म बनाउँछु अहिले। सकिहाल्छु। पचङमा छैन।
छैन।
ए।
अहिले कसले बनाउनु?
ल, म गर्छु।
ल साथीहरू, खतम गरेँ मैले। हजुरहरूलाई मेरो एक्लो पोर्कको मुकबाङ चाहिँ तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ लाइक गरिदिनु, कमेन्ट गरिदिनुहोस् होला। त्यसको बादमा सब्सक्राइब गरेर बेल आइकन पनि दबाइदिनु होला, सेयर पनि गरिदिनु होला, सेयर पनि गरिदिनुहोस् होला। यति चाहिँ खानु सकिनँ, यो म खान्छु भरे। यो एउटा हड्डी र एउटा सानो मासु सकिनँ खानु, फ्याँक्ने होइन, भरे खान्छु नि, फ्याँक्दिनँ। आजलाई यतिलाई भन्दै बाई।